सुर्खेतको इतराम खोलामा आएको बाढी पीडितको अवस्था दयनीय छ। बाढी आएको 4 वर्ष पुरा हुँदा पनि पीडितले राहत पाउन सकेका छैनन्। 18 घर परिवार पाल र टहरामा जोखिम मोलेर बस्न बाध्य छन्। बालबालिका, सुत्केरी महिला, वृद्ध वृद्धा, शारीरिक रूपमा अशक्त भएकाहरू बढी प्रभावित भएका छन्। सरकारले राहत उपलब्ध गराउने आश्वासन दिए पनि अहिलेसम्म केही नपाएको पीडितहरूले गुनासो गरेका छन्। उनीहरूले आफूहरूको समस्या समाधान गर्न सरकारसँग माग गरेका छन्।
नवज्योति संस्थाले पाल दिएर सहयोग गर्नुभयो, माथि पाल गर्ने त दिनुभयो, तल बेर्ने दिनु भएन।
दिनुभयो। त्यहाँ तपाईँहरूको खेतबारी केही पनि छैन है?
छैन, केही छैन।
अनि आज ठ्याक्क 5 वर्ष भयो।
आज र भोलि 5 वर्ष ठ्याक्क 29 गतेको हो, आज 28 भोलि 29।
के छ, केही आशा छ सरकारले केही देला भन्ने आश छ?
आश त गरिराखौँ के अरे, कहीँ बसोबास गर्नुहुन्छ कि भन्ने आश त छ।
छ?
सरकारले केही व्यवस्था गरेको छैन। अब गर्छ भने अस्ति यस्तै पत्रकार आउनुभएको थियो, उहाँले भन्नुहुन्थ्यो अनि प्रदेशले सरकारले बेच्छ तपाईँहरू सहेका छ, अनि अब के तपाईँहरूलाई अनि घर व्यवस्था गरिन्छ भनेर भन्नुहुन्थ्यो। खोइ अब गर्छ गर्ने सरकारले केही थाहै छैन।
कर्णाली प्रदेश सरकारले बाढी पीडितको समस्या समाधान गर्ने प्रतिबद्धता जनाएको छ।
र जमिन जस्तो नापीको कुरा होला, त्यस पछाडि वनको कुरा होला र त्यो हुँदै आवश्यक प्रक्रिया चाहिँ हामी पुरा गरेर हामी चाहिँ प्रदेश सरकारले डिसिसन गरेर वन मन्त्रालयमा चाहिँ पठाउँछ र त्यही अनुसार जमिन प्राप्तिको प्रक्रिया चाहिँ हामी टुङ्गोमा पुर्याउँछौँ।
सरकारले बाढी पीडितको समस्या समाधान गर्ने बाचा गरे पनि पीडितको अवस्था दयनीय छ। तत्काल उनीहरूको समस्या समाधान गर्न राज्यले पहल गर्नुपर्ने आवश्यक छ। बिजनेस प्लस टेलिभिजनका लागि सुर्खेतबाट सहकर्मी विवश कुमार सेजुवलको रिपोर्ट।